अलौकिक शक्तिको काम। भर्खरै मैले उत्तरी भारतका 500 हिन्दू मानिसहरूको जीवन परिवर्तन भएको सुने, जसले येशूको जीवनको बारेमा एउटा फिल्म हेरेपछि आफ्नो जीवन ख्रीष्टलाई दिएका र बप्तिस्मा लिएका थिए। भूतहरूको दर्जाहरूमा यसले ल्याएको एउटा हलचलको बारेमा कल्पना गर्नुहोस्, जसले यी मानिसहरूमाथिको अधिकारलाई अचानक गुमाए। यहाँ एउटा नाटकको रूपरेखा सम्भव छ। तिमीहरूलाई के भयो? भूतहरूको एउटा अगुवाले आफ्नो दलबाट जवाफ माग्यो। किन तिमीहरूले यो घटना हुन दियौ? हेर्नुहोस्, हामी के पो गर्न सक्छौँ? तिनीहरू रोए। तिनीहरूलाई अन्धकारमा राख्नलाई हामीले भरमग्दुर प्रयास गरिरहेका थियौँ, तर यी मिसनरीहरू प्रोजेक्टर र फिल्म लिएर आए र तिनीहरू त्यसलाई लिएर गाउँ गाउँमा गइ नै रहे र तिनीहरूले धेरै प्रार्थना पनि गर्छन्। तिनीहरूले हामीलाई कुनै किसिमले पनि आराम गर्न दिँदैनन्। त्यसैले भूतहरूको अगुवाले गस्पल फर एसियाका यी उपकरणहरूको जाँचबुझ गर्छ र अमेरिकाको कोल्टन टेक्ससमा कतैतिर मिसनरीहरूलाई सहायता पुर्याउन रुपियाँ जम्मा हुने गरेको भेट्टाउँछ। अचानक कोरन्टन क्षेत्रको कमान्डरलाई सतर्क गराइन्छ। तेरो क्षेत्रमा एउटा मानिसहरूको झुन्ड छ जसले हामीलाई भारतमा ठुलो समस्या ल्याइरहेको छ। तिनीहरूलाई रोक्नलाई तैँले सकेसम्म कोसिस गर्नु। हाम्रा प्रत्येक स्टाफको एउटा फाइल चाँडै नै यो भूतहरूको कमान्डर कहाँ पुग्छ। हरेकको नाम र हरेकको ठेगाना उसले जान्दछ। चलाइएका प्रत्येक कारहरू र पढिएका प्रत्येक पुस्तकहरूको बारेमा उसले जान्दछ। हरेक कमजोरी, हरेक डर, हरेक सङ्घर्ष र कसरी हरेक स्टाफका सदस्यहरूलाई ज्यादै प्रभावकारी रूपले आक्रमण गर्नुपर्छ उसले जान्दछ। के तपाईँलाई यो कुरा अलिकति अनौठो लाग्यो? भारतमा भएका जोसुकैले यथा अर्थात् दुर्गम गाउँमा बस्नेले पनि CNN सुन्न पाउनु सक्छन् भन्ने कुरा मैले भर्खरै पत्ता लगाएँ। त्यसको जडान लिनलाई तिनीहरूले गर्नुपर्ने कुरा चाहिँ रुपियाँ तिर्न मात्र थियो। भारतको कुनै पनि भागमा अथवा एसियाका कुनै पनि देशहरूमा चाँडै नै सेलुलर टेलिफोनहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा मैले पत्तो लगाएँ। मैले भनेका कुरामा विश्वास गर्नुहोस्। यदि मानिसको आफ्नो सीमित र निम्न स्तरको बुद्धिसित पनि यस किसिमको शक्तिको काम गर्ने प्रतिभा छ भने शैतानले मिसनको कार्यक्षेत्रमा हुने घटनाहरू र मिसनको लागि प्रार्थना गर्न दिने तपाईँको समर्पणताको बीचमा एउटा सम्बन्ध बनाउन सक्छ भन्ने कुरामा कुनै शङ्का छैन। शैतानको आखिरी लक्ष्य नै उसको शक्तिले भ्याएको सबै कुरा गरेर पुरुषहरू र स्त्रीहरूलाई ख्रीष्टबाट टाढा र तिनीहरूलाई नरक लैजानु हो। येशूले शैतानलाई यस संसारको शासक भन्नुहुन्छ। प्रेरित यूहन्नाले हामीलाई भन्दछन् कि सारा संसार यस दुष्टको अधीनमा परेको छ। पहिलो यूहन्ना 5:19। शैतानले पुरुषहरू र स्त्रीहरूलाई जीवित परमेश्वरबाट टाढा लैजान, तिनीहरूलाई बन्धनमा राख्नलाई संसारमा भएका राजनीतिक व्यवस्थाहरू, धार्मिक गतिविधिहरू सञ्चालन गर्ने व्यक्ति समूहहरू, आर्थिक कारोबार गर्ने संस्थाहरू, शैक्षिक तथा बैंकिङ पद्धतिहरूलाई सजिलैसित चलाखीपूर्वक चलाउन सक्छ। तपाईँ, तपाईँका छोराछोरीहरू, तपाईँको विवाहिता जोडी, तपाईँको नजिकका नातेदारहरू, तपाईँले कहिलेकाहीँ तनाव र झगडाहरूका अनुभव गरे झैँ तपाईँको आफ्नो मण्डलीमा, तपाईँले काम गर्ने क्रिस्चियन संस्थामा, तपाईँको प्रार्थना झुन्ड वा हरेक घरेलु सङ्गतिमा पनि फाटो परेको तपाईँले पाउनुहुन्छ। हामीहरू मानव जातिको रूपमा सँगै बस्छौँ त सँगै काम गर्छौँ, त्यसैले यी कुराहरू हुनु स्वाभाविकै हो। लडाइँमा जाने सेनाहरूलाई नै घाउ लाग्छ। छोराछोरीहरू भएको परिवारले नै तिनीहरूलाई हुर्काउनको निम्ति सङ्घर्ष गर्नुपर्छ। कारहरू चलाउनेहरू नै दुर्घटनाहरूमा पर्छन्। जिउँदो मानिसहरूलाई नै टाउको दुख्छ र बिरामी पर्छन्। यदि तपाईँ मृत अवस्थामा माटोमुनि लास राख्ने बाकसमा लडिरहनु भएको छ भने मात्र तपाईँले कुनै पनि समस्याहरूको सामना गर्नुपर्ने छैन। येशूले आफ्ना चेलाहरूसित धेरैवटा समस्याहरूको सामना गर्नु परेको थियो।
को ठुलो भन्ने कुरालाई लिएर तिनीहरूले आपसमा बाजाबाज गरे र उहाँको सिंहासन वरिपरिको तिनीहरूको भविष्यको दर्जाहरूको विषयलाई लिएर झगडा पनि गरे। पत्रुसले सोच विचारै नगरी मुखको प्रतिस्पर्धामा लागे। यहुदा रुपियाँको निम्ति जहिले सुकै आफ्नो मालिकलाई धोका दिन तयार थियो। प्रभुको राज्य निर्माणको निम्ति हामीले गर्न सक्ने सबैभन्दा राम्रो प्रक्रियामा पनि हामीले समस्याहरूको सामना गर्छौँ। जहिले पनि हामीले यो कुराको आशा गर्न सक्छौँ। संसारमा हराएकाहरू कहाँ सुसमाचार पुर्याउनलाई समर्पित हृदयहरूमा शत्रुले सजिलैसित आक्रमण गर्न सक्ने चारवटा क्षेत्रहरूको बारेमा म उल्लेख गर्न चाहन्छु। म यी कुराहरू बाँड्न चाहन्छु किनभने म विश्वास गर्छु कि जसै तपाईँले यी कुराहरू आफ्नो हृदयमा लिनुहुन्छ र अघिबाटै चेतावनी पाउनुहुन्छ भने तपाईँले आउँदा दिनहरूमा खडा रहनलाई बल पाउनुहुनेछ र उत्साहित हुनुहुनेछ। कुन्यु जलाउनु। हामीले सामना गर्ने शत्रुको एउटा आक्रमण चाहिँ ससाना समस्याहरूलाई लिएर ठुलो बनाउने परीक्षा हो। संसारमा हराएकाहरूलाई जित्नलाई सहभागी भएकाहरूका लागि शत्रुको आक्रमण अझ बढी गम्भीर र प्रत्यक्ष हुन्छ। हामीले सामना गर्ने यी समस्याहरूलाई उसले लिन्छ र बेलुन फुकेर ठुलो बनाए झैँ तिनीहरूलाई ठुलो ठुलो बनाउँदै लैजान्छ ताकि सबै कुरा देख्ने हाम्रो दृष्टि छेकिन पुग्छ। अचानक हामीले समस्याहरू मात्र देख्न थाल्छौँ। मैले एउटा क्रिस्चियन संस्थाको बारेमा सुने जसलाई छापाखानामा गम्भीर रूपले आक्रमण गरिएको थियो। यस संस्थाको समितिका केही सदस्यहरूको र संस्थाको अगुवाको बीचमा भएको असहमतिहरू र भ्रमहरूको कारणले गर्दा समस्याहरू बढेको थियो। आगोमा घिउ थप्ने मानिसहरू चाहिँ क्रिस्चियन भाइ भनाउँदाहरू नै थिए, जसले तिनीहरूको समस्यालाई लिएर बाहिरी सञ्चार माध्यमहरूमा पुगेर परमेश्वरको कामलाई कमजोर पारे। एउटा नकारात्मक कुराको प्रचार गरिएको थियो, तर यस संस्थाले भने अरू 99वटा राम्रा कामहरूको उल्लेख गरिएको थिएन। एउटा सानो झिल्काबाट समस्यालाई फुक्नलाई शत्रुले यी मानिसहरूलाई प्रयोग गर्यो। यस संस्थाको वार्षिक आयमा लगभग 7 करोडको कमी मात्र भएन, तर त्यसको परिणामस्वरूप संसारभरिका लाखौं लाख दुःखमा परेका मानिसहरूलाई ठुलो क्षति पुग्यो। यस्तो काम चाहिँ शैतानले गर्छ। उसले सानो कुरालाई लिन्छ र त्यसलाई ठुलो बनाइदिन्छ। उदाहरणको लागि एउटा मण्डलीमा पास्टरले केही कुरा गरेको हुन सक्छ वा गरेको हुन छ वा भनेको हुन सक्छ, जसले एउटा भ्रम उब्जायो, तुरन्तै एउटा गुट बनायो। मानिसहरूले सानो कुरालाई लिएर कुरा काटेर सबै कुरालाई ठुलो बनाइदिए। त्यो समस्या समाधान गर्नुको साटोमा मण्डलीमा विभाजन भयो। केही समय अघि एकजना स्त्रीले गोस्पल फर एसियामा फोन गरे र भनिन् कि तिनी र तिनका श्रीमानले अब अरू बढी समय हाम्रो संस्थालाई सहयोग गर्न सक्ने छैनन्। जब मैले किन भन्ने प्रश्न गरेँ, तिनले भनिन् कि यो चाहिँ हामी कोही व्यक्तिले जीएफए उदारवादमा विश्वास गर्ने अथवा नामधारी पो भएको छ भनेर तिनलाई कुरा लगाएको कारणले गरिएको थियो। मैले सोचेँ कि कसरी तिनी एउटा यस्तो निष्कर्षमा पुगिन्। ठिक छ, तिनले जवाब दिइन्, मैले यो कुरा पत्ता लगाएँ कि जीएफएमा काम गर्ने व्यक्तिहरूले किङ जेम्स भर्सन बाइबल प्रयोग गर्दैनन्। हो, तिनीहरूले प्रयोग गर्दैनन्, मैले जवाब दिएँ। तपाईँले मलाई छल गर्नुभयो, तिनी कराइन्। म तपाईँको कामलाई अब अरू बढी समय सहयोग गर्न सक्दिनँ। त्यसपछि मैले तिनलाई सोधेँ, थाइल्यान्डमा काम गर्ने तपाईँको मिसनरीले अङ्ग्रेजी बोल्दैन भन्ने कुरालाई थाहा छ? वास्तवमा तपाईँले महसुस गर्नुभयो कि अङ्ग्रेजीमा किङ जेम्स बाइबल छ? मैले यहाँ भन्न खोजेको कुरा चाहिँ किङ जेम्स भर्जनको बारेमा तर्क गर्न खोजेको होइन। म आफूले सधैँ यही प्रयोग गर्छु र मसित छ। तर हेर्नुहोस् कुरा के हुन्छ। स्त्रीले एउटा सानो समस्यालाई लिइन् र त्यसको सानो अंशबाट त्यसलाई फुकिन्। यस प्रक्रियामा स्वदेशमा बसेर काम गर्ने मिसनरीहरूलाई सहयोग गर्न तिनको समर्पण त्याग्न तिनले निर्णय गरेकी थिइन्। तपाईँले सँगै मिलेर काम गर्ने र सङ्गति गर्नेहरू मण्डलीका पास्टर, एल्डर र क्रिस्चियन संस्थानहरूका अगुवाहरूका विशेष कमजोरीहरू र सानो कुरालाई पनि शत्रुले लिन्छ र ठूलो बनाउँछ। जब यस्तो हुन्छ, समस्याहरूमा मात्र ध्यान नदिन र गल्ती कोट्याउन तयार हुनुहोस्। यदि तपाईँले यसो गर्नुभयो भने खास कुरा पूर्ण रूपले देख्न सक्नुहुन्छ। तपाईँ अन्धो बन्नुहुनेछ र यो धेरै खतरनाक बन्न सक्छ। यदि तपाईँले एउटा ठुलो बेलुन लिनुभयो र त्यसलाई पुरा फुक्नुभयो भने तपाईँको दृष्टि छेकिन्छ। जसै तपाईँले निरन्तर फुक्नुहुन्छ, तपाईँको दृष्टिमा बेलुन झन् ठुलो ठुलो भएर अस्पष्ट देखा पर्न थाल्छ। अन्तमा तपाईँले बेलुन मात्र देख्नुहुन्छ। येशूले पनि यो कुराको सामना गर्नु पर्यो। उहाँका चेलाहरूले यहुदी व्यवस्था अनुसार आफ्ना हातहरू नधोई खाना खाएका फरिसीहरूले देखे। येशूले सिकाउनु भएको सबै कुराहरूलाई तिनीहरूले बेवास्ता गरेर देख्न सकिने एउटा कमजोरीमा ध्यान दिए। जब येशूले सबातको दिनमा बिरामीलाई निको पार्नुभयो, फरिसीहरूले उहाँलाई झम्टे र भने, उहाँले सबातको दिनमा काम गरेको हुनाले उहाँ परमेश्वरबाट आउनुभएको हुन सक्दैन। धर्मको सम्बन्धमा फरिसीहरू अत्यन्तै कर्तव्यनिष्ठ थिए। तिनीहरूले दशांश दिए, प्रार्थना गरे, उपवास बसे, तर तिनीहरूले कृपा, दया र प्रेमलाई भुले। आजका विश्वासीहरूका लागि क्रिस्चियन संस्थानहरू, क्रिस्चियन काम र स्थानीय मण्डलीहरूमा भएका सबै कुनै पनि नकारात्मक कुराको सानो सङ्केतलाई पनि खोजेर निकाल्नु एउटा बढ्दो प्रवृत्ति भए झैँ लाग्छ। मण्डली फेर्दै हिँड्ने र अघोषित आत्मिक सेवकहरू बढ्दैछ। हालसालैमा मैले एउटा मण्डलीको बारेमा सुने जसले आफ्नो प्रारम्भमा एउटा अत्यधिक बुद्धिको अनुभव गरेको थियो। नयाँ सदस्यहरूको निरन्तर आगमनलाई सम्हाल्नका लागि 7000 सिटहरू भएको मानिसहरू बस्ने भवनको निर्माण गरेको थियो। सबै कुरा ठुलो रूपमा हुँदै थियो, तर अहिले सापेक्षिक रूपले छोटो समयमा नै त्यो भवनमा धेरैवटा मेचहरू खाली रहन गएका छन्। किन यस्तो भयो त? किनभने मण्डलीको अगुवालाई धेरैवटा गल्ती गरेको आरोप लाग्यो, जसलाई वास्तवमा कसैले पनि प्रमाणित गर्न सकेनन्। तर पनि अन्तमा धेरै जस्तो सदस्यहरूले चाँडै नै मण्डलीलाई छोडेर गए। जब तपाईँ विश्वासीहरूको स्थानीय झुन्डमा सक्रिय बन्नुहुन्छ, जब तपाईँले आफ्नो स्थानीय मण्डली र पास्टरलाई सहयोग गर्नुहुन्छ, जब तपाईँले क्रिस्चियन सेवकहरूका लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले चाँडै नै त्यहाँ समस्याहरू भएका पाउनुहुन्छ। तर आफ्नो पोको पन्थरो कसेर हिँड्ने काम नगर्नुहोस्। तपाईँको आफ्नो मित्रताको व्यवहारलाई नत्याग्नुहोस्। यदि तपाईँ कसैको लागि एउटा साँचो मित्र हुनुहुन्छ भने तपाईँले तिनीहरूलाई समस्याहरू भएको समयमा त्याग्नुहुने छैन। तपाईँ तिनीहरूसित बस्नुहुनेछ र तिनीहरूसित प्रार्थना गर्नुहुनेछ। हाम्रा मण्डलीहरूमा, हाम्रा प्रार्थना सङ्गतिहरूमा र हाम्रो सेवाकाईमा हामीले यस किसिमको चरित्रको विकास गर्नुपर्छ। त्यसो गर्यो भने हाम्रा दाजुभाइहरू र दिदीबहिनीहरूले आवश्यक रूपले दुःख भोग्न पर्ने छैन। यस्तो एउटा भनाइ मैले सुनेको छु, एउटा मुसालाई मार्नको लागि कुन्युमा आगो नलगाऊ। यदि तपाईँसित परालको एउटा कुन्यु छ भने त्यहाँ केही मुसाहरू पनि हुन्छन्, त्यो सामान्य कुरा हो। तर तपाईँले तिनीहरूलाई मार्नको लागि त्यस ठाउँमा नै विनाश नगर्नुहोस्, मुसाको खोजी गर्नुहोस्। जब तपाईँले एउटा समस्याको सामना गर्नुहुन्छ, तब तपाईँको दृष्टिमा ठूलो अस्पष्टता देखा पर्छ। निम्न दुई कुरालाई मनमा राख्नुहोस्। तपाईँको अगुवाको लागि सर्वप्रथम प्रार्थना गर्नुहोस्। तपाईँको अगुवाको लागि, तपाईँलाई थाहा भएका सेवकाईको लागि, मण्डलीको लागि, पास्टरको लागि, समस्याहरूलाई हलचल पार्ने मानिसहरूका लागि प्रार्थना गर्न आफैलाई समर्पित गर्नुहोस्। त्यसपछि तपाईँको हृदयलाई भइरहेको 99% असल कुराहरूमा लगाउनुहोस्। तपाईँले समस्यालाई वास्तवमा के हो भन्दै सबै कुरालाई दृष्टिगत गरेर हेर्नुहुनेछ र त्यसलाई मात्र हेर्नुहुने छैन भनेर निश्चय गर्नुहोस्। हामीले सामना गर्ने समस्याहरूलाई परमेश्वरले जे गर्दै हुनुहुन्छ त्यसको पूर्ण स्वरूपमा हेर्ने लक्ष्य हामी बनाऊ र हामीले अन्यायको नै सामना गर्नु परे तापनि, हाम्रो अधिकारको हनन भए तापनि पावलसित मिलेर हामी भनौँ, जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा होस् चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउनेछु। फिलिप्पी 1:18।